नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई अनि जय मसीह मेरो सम्पूर्ण विश्वासीजनहरूलाई। तारा मगर मेरो कौशी खेतीमा यहाँ सबलाई स्वागत गर्न चाहन्छु। अनि मलाई चाहिँ यो रुघाखोकीले गर्दा मेरो स्वर अलिक बसेको छ है। अनि म चाहिँ मेरो जेरानियम फुलहरू है स्पेसल मेरो घरमा चाहिँ एकदमै धेरै छ, मलाई एकदम मनपर्छ, किनभने यो चाहिँ बाह्रै मासे फुल्छ नि त। तर यसलाई हामीले बेलैमा मल जल गरेन, मल हालेन भने यो फुल्दैन, राम्रोसँग फुल्दैन है। त्यसैले मैले यो पिनाको मल किनेर लिएर आएको छु। साबेलबा हाम्रो मेल छ, मेलबाट यो पिना लिएर आएको छु मैले है। अनि मैले यो पाउडरै यत्तिकै हाल्दा पनि हुन्छ, मैले अस्तिको पालि चाहिँ यत्तिकै हालेको थिएँ डाइरेक्ट। तर यसलाई फेरि पानीमा भिजाएर यसलाई झोलमल बनाएर पनि हाल्दा एकदमै राम्रो हुन्छ। अनि म चाहिँ नि अब तपाईँहरूलाई अस्ति मैले पाउडरै हालेको भिडियो हालेको थिएँ नि फुलमा होइन, अनि यो चाहिँ म झोलमल हालेको भिडियो बनाउँदैछु। तपाईँहरूले पनि यसरी पिना पाउनुभयो भने पिना लिएर आएर यसलाई चाहिँ नपिनेको, धुलो नगरेको पिना चाहिँ अलिक सस्तोमा पाइन्छ, त्यसलाई पनि ल्याएर भिजाएर गर्न सकिन्छ। तर त्यो हामीलाई घरमा के अरे पिठो बनाउन अलिक अप्ठ्यारो पर्छ, त्यसैले पिनेको चाहिँ 5 रुपियाँ बेसी पर्छ किलोमा। अनि म चाहिँ पिनेकै लिएर आउँछु। अब यसलाई म, यो चाहिँ मेरो 5 किलो हो है, यसलाई हालेर यहाँ मैले बाल्टीमा पानी रेडी गरेको छु, भिजाएर राख्छु। यसलाई चाहिँ पानीमा 12 घन्टादेखि 24 घन्टासम्म हामीले एक दिन भनौँ न टक्क भिजाएर राख्ने, अनि भोलिपल्ट त्यसलाई टक्क छानेर अनि अर्को पानीमा मिसाएर हाल्नुपर्छ। म त्यो भिडियो तपाईँहरूलाई देखाउँछु, पुरै भिडियो हेर्नु होला। कसरी हामीले पिनाकोबाट यसरी हामीले सागसब्जीहरूमा उसमा हाल्न मिल्छ भनेर म देखाउँदैछु। मेरो 5 किलोमा मैले झन्डै 2 किलो जति चाहिँ मैले यहाँ हालेको छु। यति भए मेरो यो फुलहरूलाई अनि मेरो इन्डोर प्लान्टलाई पनि म हाल्छु है। हेर्नु अब यसमा मैले यो बाल्टीमा मेरो पानी छ, यहाँ देखाउ त पानी छ, यो पानीलाई म यसमा हाल्छु। यसमा यसरी हालेर यो सबै टक्क यसलाई मिसाएर म राखिदिन्छु। अब आज म यसलाई यत्तिकै छोडिदिन्छु, अलिक शीतल ठाउँमा यसलाई छोपेर म राखिदिन्छु। अनि फेरि भोलि म यसलाई पानी छानेर अनि अर्को पानीमा मिसाएर फुलहरूमा हाल्छु। कन्टिन्यू मेरो फुल भिडियो हेर्नु होला अन्तिमसम्म, अनि तपाईँहरूलाई म सबै देखाउँछु मेरो फुलहरू कति राम्रो फुलेको छ, तपाईँहरूले देख्नुभएको छ है। धन्यवाद सबैजनाले मेरो भिडियो कन्टिन्यू हेरिरहनु होला। अब यसलाई चाहिँ म यसरी यहाँ शीतलमा म राख्छु है, यसरी यहाँनिर अलिक धेरै घाम नपर्ने ठाउँमा राख्छु। यस्तै दिएको पनि थियो कहाँ पऱ्यो, तर यसलाई छोपेर चाहिँ म राख्छु। यो मेरो गमलाको यो प्लेट छ, यस्तै छोप्छु म, मिल्दो रहेछ। यसले म छोप्छु, यसलाई अलि यस छाया पर्ने ठाउँमा यसरी म राख्छु। अनि भोलि म यसलाई फेरि पानीमा मिसाएर मेरो फुलहरूमा, मेरो इन्डोर प्लान्टहरूमा पनि म राख्छु। अनि सबैजनाले हेर्नु मेरो फुलहरू कति राम्रो फुलेको छ। स्पेसली यो मेरो चाहिँ फेभरेटमा पर्न जान्छ, यो चाहिँ यो फुल मेरो एकदमै फेभरेट हो। अनि मेरो रातोमा पनि एकदम राम्रो छ। मेरो यहाँ छिमेकीहरूले मेरो घरमा फुल फुलेको देखेर सबैले माग्नुहुन्छ, मैले सबैलाई दिन्छु। फेरि उहाँहरूको घरमा लगेपछि चाहिँ अलिक फुल्दैन जस्तो लाग्छ मलाई, त्यही भएर उहाँहरू चाहिँ खालि मेरै फुलेको देखेर माग्नुहुन्छ क्या। यस्तो स्पेसली यताबाट आऊ त, हाम्रो फुलहरू चाहिँ हामीले एकदमै माया गर्छ नि त टिप्नलाई, तर हेर्नु त यसरी यो जुन कालो कालो भएको छ नि, यसरी यस्तो भएपछि यो बुढो भइसक्यो। अब यसलाई हामीले चाहिँ निकाल्न पर्छ कि यतिकैमा निकाल्यो भने। अनि यसमा यो छेउमा अर्को कोपिला छ, यहाँ हेर्नु त, यो हो यो कोपिला, अनि फक्रेर ठुलो भएर फुल्छ। हामीले चाहिँ यही फुल मर्ने जेलसम्म रुखमै राख्यो भने चाहिँ अर्को फुल फक्रिन पाउँदैन। हेर्नु त यो पनि अब यो भइसक्यो, मरिसक्यो। अब यो फुले पनि राम्रो फुल्दैन, यस्तो कालो कालो भएर जान्छ। फुल्दा बोटमा पनि हेर्दा नराम्रो देख्छ। यसरी ताजाहरूलाई चाहिँ राख्ने हो, ताजाहरूलाई राख्ने हो। अनि यसरी अलिकति यस्तो यस्तो भएपछि चाहिँ टिप्दिहाल्नुपर्छ कि यो कालो कालो भएपछि म चाहिँ टिप्दिहाल्छु। फेरि भेटौँला। हेर्नुहोस् मेरो साथीभाइ, तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु है। मैले चाहिँ हिजो भनौँ न 12 घन्टा 24 घन्टा कति भयो। हिजो यही समयमा मैले यहाँ पिनाको मल, पिनाको धुलो मैले यहाँ भिजाएको थिएँ। यो अब यस्तो भएको छ है। अब यसलाई म यसमा जति पिनाको झोल छ त्यति नै म यहाँ पानी मैले यहाँ रेडी गरेको छु। यो पानी म यसमा हालेर मिसाउँछु अनि यसलाई म सबै मेरो फुलहरूमा म हाल्छु। तपाईँहरूले हेरिदिनु होला कसरी म मिसाउँछु भन्ने कुरा। अलिक हेर्नु होला, यो चाहिँ मेरो पिनाको मल हो है, पानी हो। यो चाहिँ एकदमै रेडी छ। यो धेरै दिनसम्म राखिरह्यो भने फेरि यसबाट नराम्रो गन्धहरू आउँछ कि, त्यसैले सकेसम्म चाहिँ एकदमै बाक्लो पनि भएको छ, केही पनि हुँदैन। यो पानी हालेर म सबै यसमा मिसाउँछु। पिनाले अलिक गर्मी गर्छ भनेको मैले सुनेको। ल हेर्नु साथीहरू, म अब यो मललाई मेरो सबै फुलहरूमा अलिअलि गरेर म हाल्दै जान्छु है। यो फुल चाहिँ पिनाको मल हाल्नुभन्दा तपाईँले बरु एक दिन अगाडि फुलमा पानी नहालेर माटोहरूलाई अलिक सुक्खा हुन दिनुभयो भने अनि मल हाल्दाखेरि टक्क राम्रो हुन्छ। तपाईँले यो मल हालेपछि एक दिन चाहिँ पानी नहालिदिँदाखेरि धेरै राम्रो हुन्छ। त्यसरी झोल मल टक्क टक्क अब हामी सबै फुलहरूमा हालिदिने। यताबाट देखाउनु, यताबाट पख्नु नजिक आयो है, त्यहाँबाट तिमी देख्दैन, अलि यता देखाउँला कि नजिककोमा। यसरी तपाईँले आफ्नो फुलको जरा जरामा माटोमा सरर हालिदिनु। तपाईँको फुल यति राम्रो फुल्छ, यति राम्रो फुल फुल्छ, अरू मलहरू हाल्नै पर्दैन कि। त्यो कम्पोस्ट मल के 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 हो, मैले पहिला थुप्रै थरी। अनि साथीहरू, हामीले याद गर्नुपर्ने, झोल मल हाल्दा यसरी माथिबाट चाहिँ खनाउनु हुँदैन ल। यसरी माथिबाट खनायो भने चाहिँ यो फुलभरि पातभरि यो मल लाग्छ, यसमा पिठो छ नि त, लाग्छ। त्यसरी हामीले फुललाई हल्का यसरी उठाएर यसको जरामा चाहिँ हालिदिनुपर्छ यसरी है। यति कुरा चाहिँ याद गर्नुहोला, नत्र भनेदेखि यो फुलको माथि माथि नै त्यो मलले एकदमै पातहरूलाई एकदम नराम्रो देख्छ। र साथीहरू, यो चाहिँ मेरो भरेमा राखेको इन्डोर प्लान्टहरू है। यसमा पनि म यो झोल मल हाल्न गइरहेको छु। मेरो मनी प्लान्ट हो यो। यो चाहिँ मेरो यो के अरे स्पाइडर प्लान्ट हो। अनि यिनीहरूलाई मैले चाहिँ सानो सानो ह्याङ्गिङ बास्केटमा राखेको छु। अनि यसमा पनि म सबैलाई यो झोल मल अलिअलि अलिअलि गरेर म राख्दैछु। यो पिनाको मल चाहिँ सबैलाई राख्न। ल हेर्नु साथीहरू, मैले अब मेरो सबै फुलहरूमा मैले मल हालिसकेँ है। यसै गरी तपाईँहरूले पनि 15 दिनमा एकचोटि नभए कम्तीमा पनि महिनाको एकचोटि चाहिँ पिनाको मल आफ्नो फुलहरूलाई, फलहरू जे पनि छ तपाईँले रोप्नुभएको, त्यसमा राख्नुहोला। किनभने पिनाको मलले चाहिँ नि एकदमै राम्रो हुन्छ है, जुन चाहिँ मैले अनुभव गरेको छु। धन्यवाद, यहाँहरूले मेरो पुरै भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक, कमेन्ट, सेयर गरिदिनु होला यदि तपाईँहरूको इच्छा भएदेखि है। धन्यवाद सबैजनालाई। जय मसीह, नमस्कार, धेरै धेरै माया।